चिसो र तातो पानी एकसाथ मिसाएर नखानुहोस्। हामी प्राय जसोले पानी तताउने गर्छौँ र धेरै तातो पानी पिउन नसक्ने हुँदा त्यसमा चिसो पानी मिसाएर खाने गर्छौँ र कतिपयले चिसो पानी आधा ग्लास लिनुहुन्छ र त्यसमा अलिकति तातो पानी मिसाएर मनतातो बनाएर खाने गर्नुहुन्छ, जुन बिल्कुल गलत कुरा हो। विशेषज्ञहरू भन्छन् यसो गर्नु स्वास्थ्यको लागि घातक हुन्छ। चिसो पानी पचाउन गह्रौँ हुने र तातो पानी हल्का हुने भएकाले दुवै मिसाएर पिउँदा अपच हुन सक्ने चिकित्सक बताउँछन्। अब कुरा गरौँ चिसो र तातो पानी किन मिसाउनु हुँदैन त? तातो पानीमा ब्याक्टेरिया हुँदैन, तर चिसो पानी दूषित हुन सक्छ। त्यसैले यी दुईलाई मिसाउँदा स्वास्थ्यमा प्रतिकूल असर पर्छ। तातो पानीले वात र कफलाई शान्त बनाउँछ भने चिसो पानीले दुवैलाई बढाउँछ। दुवै मिसाएको पानीले पित्तदोष बढाउँछ। तातो र चिसो पानी मिसाउँदा पाचन प्रक्रिया कमजोर हुन्छ, पेट फुल्ने र पोषक तत्त्वको अवशोषणमा पनि बाधा पुग्छ। तातो पानीले रक्तनली फैलाएर सफा गर्छ भने चिसो पानीले तिनलाई साँघुरो बनाउँछ। त्यसैले चिसो र तातो पानी मिसाउनु ठिक होइन। पानी उमाल्दा यसलाई हल्का र ब्याक्टेरिया मुक्त मात्रै बनाउँदैन, यसमा औषधीय गुण पनि थपिन्छन्, जसले यसलाई पूर्ण रूपमा सफा बनाउँछ र समग्र स्वास्थ्यमा सुधार पनि गर्छ। यसलाई चिसो पानीमा मिसाएर पिउनाले स्वास्थ्यका लागि कम फाइदाजनक हुने भएकाले यी गुण धेरै हदसम्म पनि कम हुन्छ। अब कस्तो पानी पिउनु उपयुक्त हुन्छ त? माटोको भाँडोको पानी स्वास्थ्यको लागि अमृत जस्तै हो। यसले प्राकृतिक रूपमा पानीलाई चिसो र शुद्ध राख्छ। यसले पानीमा पाइने खनिजलाई समेत जोगाउँछ। माटोको भाँडोले एक स्थिर मध्यम तापक्रम कायम गर्छ, जुन आयुर्वेदिक दृष्टिले शरीरको लागि राम्रो हुन्छ। माटोको भाँडोमा राखिएको पानीमा अक्सिजन पनि आउँछ र जान्छ पनि, जसले विशेष गरी गर्मी समयमा पानीलाई धेरै चिसो राख्न मद्दत गर्छ। साथै यो पानीले पाचन क्षमतामा बाधा नपुर्याई वा कफ दोष नबढाई शरीरलाई शीतल राख्छ।